जापान जान रहर गरेका सम्पूर्ण नेपालीहरू यति बेला के गर्दै हुनुहुन्छ? मलाई जान्न खुब आतुर छ। जापान जाँदा दुःख गरेको, भिजा अप्लाई गर्दा यताउता धाएको, सिओई नआउन्जेलसम्म आउँदैन कि भन्ने पिरले बसेको तपाईँ हामी सिओई आइसकेपछि पनि ला अब त जापान जाने सपना हराउँछ कि भन्ने पिरमा यसै जिन्दगी बितिरहेको छ। सिओई आउँदा फ्यामिलीलाई साँझ पख बसेर पार्टी दिएको याद खुब झलझली आएको छ मलाई। साथीभाइ छिमेकीको बिचमा उफ्री उफ्री नाचेको खुब याद छ मलाई। तर आफ्नो औकात यो कोरोनाले आज देखाइदिएको छ। यो मेरो मात्रै पीडा होइन होला, यो तपाईँको पनि पीडा हो। सिओई आइसकेपछि, एनओसी बनाइसकेपछि खुसी भएको यो जिन्दगी, खुसी भएको यो मन फेरि त्यसै त्यसै दुःख हुँदै गएको छ। कैयौँको सपना छ होला जापान गएर घरको ऋण तिर्ने, चुहिने घरको छानो फेर्ने, बाबा आमाको खुसी हेर्ने। मेरो सपना के छ थाहा छ तपाईँलाई? घरमा लागेको ऋण तिर्ने, वर्षौँदेखि मुहार नफेरेको यो घरको छानो फेर्ने मन छ। बाबा मम्मीलाई काठमाडौँ घुमाउने रहर। त्यसै त कहाँ मरेको छ र हजुर? तपाईँको पनि पक्कै केही सपना छ होला। यो कोरोनाको कहरले जापान जान नपाएको पीडा कस्तो छ? म सुनाउँदैछु मेरो कथा। तपाईँको अनुभव कस्तो छ? तपाईँले कसरी जिन्दगी बिताउनु भएको छ? हामीलाई सेयर गर्नुहोला तपाईँका मनका पीडा कस्तो छ, कसरी बसिरहनु भएको छ। हाम्रो भिडियो लाइक, कमेन्ट अनि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी कथाबाट। प्लस टू सकिएपछि अचानक जापानको सपना देख्ने मेरो मनलाई, मेरो दिमागलाई खुब रिस उठेको छ।
रिस उठेको छ।
म रोल्पाको मान्छे, प्लस टू दाङमै गरेको हुँ 2076 सालमा।
म रोल्पाको मान्छे, दाङमै गरेको 2076 सालमा।
लगतै त्यही दाङमा ब्याचलर जोइन पनि गरेको मान्छे हुँ।
लगतै त्यही दाङमा ब्याचलर जोइन पनि गरेको मान्छे।
एक महिनासम्म कलेजको अनुहार देखेँ, त्यसपछि देख्नै मन लागेन, किनभने त्यो मेरो बाध्यता थियो।
एक महिनासम्म कलेजको अनुहार देखेँ, त्यसपछि देख्नै मन लागेन, किनभने बाध्यता।
प्लस टू पढ्दा लागेको ऋणले अहिलेसम्म घरको छानो फेर्न पाएको छैन।
लागेको ऋणले अहिलेसम्म फेर्न पाएको।
एक दिन एकान्तमा ठुलै सपना देख्ने आँट गरेँ र सपना देखेँ पनि।
एकान्तमा आँट गरेँ र सपना देखेँ पनि।
यस्तो कुन देश छ होला जहाँ मेरो पढाइसँगै घरको ऋण तिर्न सकौँ?
कुन देश छ होला जहाँ मेरो पढाइसँगै ऋण तिर्न सक्छ।
यस्ता देश त धेरै रहेछन्।
धेरै रहे।
जाँचबुझ गर्दा अलि कम लगानी लाग्ने भन्ने देश जापान रहेछ।
जाँचबुझ गर्दा लाग्ने भन्ने देश जापान।
जापान जान पनि कहाँ कम लगानी लाग्दो रहेछ र, 10-15 लाख त लाग्दो रहेछ।
जापान जान पनि लगानी लाग्दो रहेछ र लाग्दो।
जापान जान जापानिज भाषा सिक्नुपर्ने मैले निर्णय लगभग गरिसकेको थिएँ।
जापानिज भाषा सिक्नुपर्ने मैले निर्णय
चितवनमा मेरो साइलो मामाको घर छ, त्यही मामाको घरमा गएर पढ्ने सल्लाह भयो।
साइलो मामाको घर, त्यही सल्लाह।
पैसा पनि कम लाग्ने, कमसेकम त्यहाँ खाना बस्नको पैसा त तिर्नु पर्दैन।
कमसेकम खाना बस्नको पैसा त तिर्नु पर्दैन।
चितवनमा गए पनि ठुलै सपना बोकेर मनमा सोचिरहन्थे, अब जापान जान्छु, घरमा लागेको ऋण तिर्छु, वर्षौँसम्म चुहिँदै बसेको घरको छानो फेर्छु, बाबा मम्मीलाई काठमाडौँको सहर घुमाउँछु, साथै आफ्नो पढाइ पनि पुरा गर्छु।
चितवनमा गए ठुलै सपना बोकेर सोचिरहन्थेँ, जापान जान्छु, घरमा लागेको ऋण तिर्छु, चुहिँदै बसेको छानो फेर्छु, बाबा मम्मीलाई सहर घुमाउँछु, पढाइ पनि पुरा गर्छु।
चितवनको टाँडी पर्सामा धेरै इन्स्टिच्युटहरू थिए।
धेरै इन्स्टिच्युटहरू थिए।
दुई तिनवटा इन्स्टिच्युटमा धाएँ।
दुई तिनवटा इन्स्टिच्युटमा धाएँ।
मलाई ती इन्स्टिच्युट कुनै मन परेनन्।
मलाई त्यो इन्स्टिच्युट
अन्तिममा एक इन्स्टिच्युट भेटियो, म्याक्सवे इन्टरनेसनल एजुकेसन।
अन्तिममा एक इन्स्टिच्युट, एजुकेसन।
अहिले म्याक्सवेबाट the dial international education भएको छ, जसको सञ्चालक रितेश देवकोटा हुनुहुन्छ।
अहिले म्याक्सवेबाट dial एजुकेसन भएको छ, जसको सञ्चालक रितेश देवकोटा हुनुहुन्छ।
त्यस इन्स्टिच्युटमा छिरेँ म मेरो कान्छो मामासँग।
इन्स्टिच्युटमा छिरेँ म मेरो कान्छो मामासँग।
सरसँग धेरै वार्ता भएपछि हामी घर फर्कियौँ।
सरसँग धेरै वार्ता भएपछि घर
लगभग भाषा सिक्ने अब the dial international एजुकेसनमै भयो।
भाषा सिक्ने अब dial एजुकेसनमै भयो।
जापानको लागि यति मेहनत गरेको थिएँ कि एक दिनमै मैले हिरागाना कातागाना सिकेको थिएँ।
जापानको लागि मेहनत गरेको थिएँ कि काताकाना म्याडम पर्नु भएको थियो।
म्याडम अचम्ममा पर्नु भएको थियो। पछि पछि अरू साथीहरू पनि भए, मभन्दा खुब जान्ने, दोब्बर तेब्बर जान्छन् अहिले पनि।
पछि अरू साथीहरू पनि भए, खुब जान्ने, जान्छन् अहिले,
तर कति घमण्ड गर्दैनन्, हामी धेरै जान्ने छौँ भनेर।
घमण्ड गर्दैन, धेरै जान्नेछौँ भनेर खुसी
मलाई खुसी लाग्छ। लगभग के गर्दा गर्दा 7-8 महिना बित्यो।
लगभग गर्दा गर्दा 7-8 महिना।
डकुमेन्टको लागि कतिचोटि यताउता धाइयो।
डकुमेन्टको लागि कतिचोटि यताउता धाइयो।
बल्ल बल्ल जापानको लागि भिजा अप्लाई गरियो।
बल्ल बल्ल जापानको लागि भिजा अप्लाई गरियो।
अब त मन अलि खुसी भएको छ।
अब अलि खुसी भएको छ।
अप्लाई गर्दा पनि 70,500 खर्च भयो।
अप्लाई गर्दा पनि 70,500 खर्च भयो।
एक महिना जति इन्क्वायरीमा पनि बसियो।
एक महिना इन्क्वायरीमा पनि बसियो।
इन्क्वायरी नआएपछि अलिकति त ढुकढुक भएँ, ओहो इन्क्वायरी आएन, अब मेरो सिओई आउँदैन कि क्या हो।
इन्क्वायरी नआएपछि अलिकति ढुकढुक भएँ। इन्क्वायरी आएन, अब मेरो सिओई आउँदैन कि क्या हो।
10-15 दिनपछि सिओई आयो, क्या खुसी भएँ।
10-15 दिनपछि सिओई आयो, क्या खुसी।
सिओई आएको खबर सुनेको साँझ परिवारलाई पार्टी दिएँ, रमाइलो गऱ्यौँ।
सिओई आएको खबर सुनेको साँझ परिवारलाई पार्टी दिए, रमाइलो गर्यौँ।
त्यति बेला कोरोनाको कहर, पहिलो लकडाउन सकिएको थियो।
त्यति बेला कोरोनाको कहर, पहिलो लकडाउन सकिएको थियो।
सिओई आएको 2-4 दिनपछि काठमाडौँ हिँडियो, एनओसी बनाउन र पासपोर्ट बनाउन।
सिओई आएको 2-4 दिनपछि काठमाडौँ हिँड्यो, एनओसी बनाउन र पासपोर्ट बनाउन।
गाउँले पनि खुब प्रशंसा गर्थे।
गाउँले पनि प्रशंसा गरे।
एनओसी पासपोर्ट बनाएर हातमा समाउँदा क्या खुसी भएको थिएँ।
एनओसी पासपोर्ट बनाएर हातमा समाउँदा क्या खुसी भएको थिएँ।
अब त म नि जापान जान पाउने भएँ नि।
अब त मैले जापान जान पाउने भएँ नि।
साथीभाइहरूले भन्न थालिसकेका थिए, ओइ आइफोन ल्याइदेस् न है, म सजिलै हुन्छ भन्थे।
साथीभाइहरूले भन्न थालिसकेका थिए, आइफोन ल्याइदेस् न है, सजिलै हुन्छ भन्थे।
घरमा ऋणको कुरा गर्दा भन्छु, चिन्ता नगर्नुहोस्, तपाईँको छोरा जापान जान लागेको छ, पैसा तिरिहाल्छ नि।
घरमा ऋणको कुरा गर्दा भन्छु, तपाईँको छोरा जापान जान लागेको छ, पैसा तिरिहाल्छ।
कोरोनाको कहर फेरि भयावह हुन थाल्यो।
कोरोनाको कहर फेरि भयावह हुन थाल्यो।
लकडाउन भयो।
लकडाउन भयो।
जापानले पनि विदेशी भित्र्याउन बन्द गरिदियो।
जापानले पनि विदेशी भित्र्याउन बन्द गरिदियो।
अब त खुल्छ कि भन्ने आशमा अहिलेसम्म बसिएको छ।
अब त खुल्छ कि भन्ने आशमा अहिलेसम्म बसिएको।
छिमेकीले सधैँ सोध्ने गर्छन्, ए फलानाको छोरा, तेरो जापान के हुँदैछ?
छिमेकीले सधैँ सोध्ने गर्छन्, ए फलानाको छोरा, जापान के हुँदैछ?
म भन्छु, कोरोनाले रोकिएको छ हजुर, खुल्ने बित्तिकै हुन्छ।
म भन्छु, कोरोनाले रोकिएको छ हजुर, बित्तिकै हुन्छ।
घरमा बाबा मम्मी ऋणको थुप्रोले होला, छोरा कहिले विदेश जान्छ होला, पैसा कमाएर ऋण तिर्छ होला भन्नुहुन्छ।
बाबा मम्मी थुप्रोले होला, कहिले विदेश जान्छ होला, पैसा कमाएर ऋण तिर्छ होला भन्नु।
छोरा तेरो कहिलेसम्म हुन्छ केही थाहा छैन?
छोरा कहिलेसम्म हुन्छ केही थाहा छैन?
म भन्छु, बाबा जापानमा ओलम्पिक हुँदैछ अरे,
म भन्छु, बाबा जापानमा ओलम्पिक हुँदैछ अरे,
सकिने बित्तिकै हुन्छ, तर कहिले हुन्छ, कहिले सकिन्छ, हामीलाई कहिले बोलाउँछ जापानले?
सकिने बित्तिकै हुन्छ, तर कहिले हुन्छ, कहिले सकिन्छ, हामीलाई कहिले बोलाउँछ जापानले?
घरमा ऋणले चुली छुँदैछ।
घरमा ऋणले चुली छुँदैछ।
कहिलेकाहीँ त जापान छोडेर खाडी मुलुक लागु हुन्छ।
कहिलेकाहीँ त जापान छोडेर मुलुक लागु हुन्छ।
तर सोध्छु, यो मेरो पीडा भए पो त, यो त सारा जापान जान खोजेका नेपालीहरूको पीडा हो।
तर सोध्छु, मेरो पीडा भए पो त, यो त सारा जापान जान खोजेका नेपालीहरूको पीडा हो।
मैले त अझ कलेज फी पे गरेको छैन।
मैले त अझ कलेज फी पे गरेको छैन।
फी पे गरेका साथीहरूको हालत के भएको छ होला?
फी पे गरेका साथीहरूको हालत के भएको छ होला?
दोब्बर तेब्बर भइसक्यो ब्याजले।
तेब्बर भइसक्यो ब्याज।
अनि भन्छु, ए भगवान, बिन्ती गर्छु, यो कोरोनाको कहर छिट्टै हटाइदेऊ।
अनि ए भगवान, बिन्ती गर्छु, यो कोरोनाको कहर छिट्टै हटाइदेऊ।
जापान जान पर्खेका म जस्ता हजारौँ नेपालीको मनमा खुसियाली छाइदेऊ।
जापान जान पर्खेका म जस्ता हजारौँ नेपालीको मनमा खुसियाली छाइदेऊ।
अझै पनि जापानको सपनामा हरेक रात नबितोस्।
अझै पनि जापानको सपनामा हरेक रात नबितोस्।